अर्घाखाँचीमा वन्यजन्तुबाट कृषकको बाली नाली जोगाउन बाँदर र बँदेल हेरालुको लागि 20 जना कर्मचारी नियुक्त भएका छन्। कार्यालयले बाँदर प्रभावित क्षेत्रलाई लक्षित गरी वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन कार्य गरिरहेका समूहहरूका 10 समूहको समेत लागत साझेदारीमा जिल्लामा पहिलो पटक 20 स्थानका लागि बाँदर र बँदेल हेरालु नियुक्त गरिएको हो। डिभिजन वन कार्यालयले एक अभिमुखीकरण राखी हेरालुलाई विशेष अभिमुखीकरण समेत गरेको छ। डिभिजन वन कार्यालयले कार्तिक 5 गतेसम्मको लागि मकै बालीलाई लक्षित गरेर सञ्चार तथा पारिश्रमिक खर्च बेहोर्ने गरी नियुक्त भएका व्यक्तिहरूलाई प्रभावित क्षेत्रको लागि आवश्यक सामग्री सहित खटाएको हो। बाँदर र बँदेलको धेरै आतंक देखिएका गाउँहरू सन्धिखर्क नगरपालिकाको किमडाँडा, पटुवाथुम, पाडिली गाउँपालिकाको पाली, अडगुरी, छत्रदेव गाउँपालिकाको चिदिका, बलकोट, केरुङ्गा, अर्घातोस र मालारानी गाउँपालिकाको खन लगायतका स्थानमा खटेका छन्। 6वटा स्थानीय तहका 10वटा क्षेत्रमा दुई दुई जनाको दरले हेरालु राखिएको हो। हेरालुले मासिक 10,000 रुपैयाँ पारिश्रमिक सहित सञ्चार खर्च पाउनेछन्। शीतगंगा नगरपालिकामा वन व्यवस्थापनमा खटिएको 10वटा सामुदायिक वनले मासिक 2 लाख रुपैयाँ आर्थिक सहयोग गरेको छ। साउनदेखि कार्तिक 5 गतेसम्म खेतबारीमा रहने मकै, सिमी, बोडी, फर्सी, काँक्रा लगायतका अन्न र तरकारी बालीमा बाँदर र बँदेलको आतंक हुने भएकाले यस वर्ष परीक्षणको रूपमा हेरालु राखिएको हो। नियुक्त गरिएका कर्मचारीलाई बाँदर र बँदेल धपाउन तालिम समेत दिएको थियो। हेरालुहरूले आफूले दिनभरि गरेको कामको विवरण हरेक दिन डिभिजन वन कार्यालयमा पठाउन पनि निर्देशन गरिएको छ।